यो रिभ्यूका टिकट स्पोन्सर rottengolbera.com। rottengolbera.com is a movie review site जहाँ तपाईँले रिलिज्ड नेपाली फिल्म्सका रिभ्युजहरू पोस्ट गर्न सक्नुहुन्छ, आफ्ना ओपिनियन्सहरू सेयर गर्न सक्नुहुन्छ र साथसाथमा 0 देखि 10 सम्म मुभी रेटिङ पनि दिन सक्नुहुन्छ। It is a very good platform for you guys to give your verdict of the recent अथवा पुराना नेपाली फिल्म्स। rottengolbera.com।
Times FM 90.6 मा सिने यात्रा शुक्रबार साँझ 7 बजे, शनिबार अपराह्न 3 बजे।
विश्व सिनेमामा हाम्रो नजर, सिने यात्रा।
सिने यात्रा।
मुभी सुश्री सम्पत्तिमा हामीले देख्न पाउँछौँ सलोन बस्नेत, विनोद न्यौपाने, प्रमोद अग्रहरी, राजाराम पौडेल, सारा श्रीपाली, विशारद बस्नेत आदि अरू विभिन्न एक्टर्सहरूलाई पनि। फिल्ममा स्टोरी र डाइरेक्सन सुब्रत राज आचार्यको रहेको छ। डायलग्स भने अभिमन्यु निरबीले पनि दिनुभएको छ। भिएफएक्स, कलर र एडिटिङ भने भरत रेग्मीले गर्नुभएको छ। सो फिल्मको सिनप्सिस, सर्ट सिनप्सिस भन्नुपर्दाखेरि दुई अनइम्प्लोइड केटाहरूको भेट हुन्छ एक बसमा, जो एउटै जबमा काम गर्न चाहिँ गइरहेका हुन्छन्, but they are actually not aware of it. Salon Basnet र विनोद न्यौपाने उनीहरू वाल पेन्टिङ र बिल्डिङहरूमा पनि पेन्टिङ गर्ने काम एकसाथ गर्न थाल्छन्। सलोन बस्नेत आफ्नो मन परेको डगीसँग बस्ने गर्दछन् भाडामा। त्यस्तै गरी अर्को क्यारेक्टर विनोद न्यौपाने भने एक्लै बस्ने गर्दछन्, तर उनको मरिसकेको बुबाको फोटोसँग उनी दिनदिनै वार्तालाप गर्ने गर्दछन् र आफ्नो रिस पनि पोख्ने गर्दछन्। उनीहरूको भेट भइसकेपछि उनीहरूको जीवनशैली, उनीहरूको त्यो एउटा एक हिसाबको इकोनोमिक सोर्टेजको कारणले गर्दा उनीहरूले एउटा केही प्लान बनाउने प्रयासमा उनीहरू जुटिरहेका हुन्छन् र त्यही बेलामा उनीहरूको भेट भइदिन्छ राजाराम पौडेलको साथमा। राजाराम पौडेलले भने उनीहरूलाई सुश्री सम्पत्ति अर्थात् धनी बाउकी छोरी खोजेर बिहे गर्न सल्लाह दिन्छन्। उनीहरूलाई भने त्यो सुरुवातमा त्यति पच्दैन, तर विभिन्न विभिन्न कारणले गर्दा, विभिन्न लाइफका सर्कमस्टान्सेसहरूको कारणले गर्दाखेरि उनीहरू त्यही दिशामा पुग्न जान्छन्। विशारद बस्नेतको क्यारेक्टर राज बहादुरको घरमा उनीहरू गार्डनिङ गर्न थाल्छन् र विशारद बस्नेत आफैमा एक धनी बिजनेसम्यान हुन्छन् र साथसाथमा सुगर ड्याडी पनि हुन्छन्। उसको छोरी पनि हुन्छन् र उसको छोरी भने अलिकति दिमागी हालत उनको ठिक हुन्न, who is played by Sara Shripali. र उनीहरू दुईजनाले भने प्लान बनाउँछन् to actually get Sara Shripali's approval for the marriage. उनीहरूको त्यो प्लान हुन्छ just to get rich, just to get a bit of a economically stable हुनको लागि उनीहरूको त्यो प्लान हुन्छ। तर त्यो प्लानमा भने अरू विभिन्न विभिन्न सर्कमस्टान्सेसहरू, अरू विभिन्न कज एन्ड इफेक्टका कुराहरूले गर्दा त्यो प्लानमा बाधाहरू धेरै नै आउन थाल्छन् र कतिको सारा श्रीपालीको क्यारेक्टरले नै उनीहरूको त्यो प्लान बुझ्न सक्छिन् अथवा सक्दिनन् र उसको राजबहादुर आफै एउटा सुगर ड्याडी भएको कुरा उनको फ्यामिलीले पत्ता लगाउँछन् वा लगाउँदैनन्। यो सबै प्रश्नहरूको उत्तर रहेको छ फिल्म सुश्री सम्पत्ति।
यत्रो समय त्यसै खेर फालियो यार, न घरको भइयो न घन्टा घरको भइयो।
कति भयो?
2500 भयो।
के को 2500 नि?
ढुङ्गाको 1500 अनि राजा साहब राजा साहब भनेको 1000 रुपियाँ।
मसँग त 100 रुपियाँ मात्रै छ। साला झुन्डेरै बित्ने भयो कि क्या हो जिन्दगी पनि।
सुश्री सम्पत्तिहरूलाई पट्याउने, श्रीमती सम्पत्ति बनाउने अनि आफू श्रीमान सम्पत्ति बन्ने।
ओके, फिल्म सुश्री सम्पत्तिको यो रिभ्यू सुरुवात गर्न चाहन्छु by first talking about some good things about the film. केही कुराहरू जुन मलाई यो फिल्ममा क्वाइट मन पर्यो। सुरुवातमा पर्फर्मेन्सकै कुरा गर्न चाहन्छु। अब पर्फर्मेन्स त राम्रो हुन्छ भनेर हामीले ट्रेलरमा नै फिल गरिसकेका थियौँ, because all the actors that are acting in the film are very much good actors. सबैजनाको एकदम राम्रो कमिक टाइमिङको कारणले गर्दाखेरि नै सबैजना चिनिने गर्दछन्, चाहे त्यो सलोन बस्नेत हुन्, चाहे त्यो विनोद न्यौपाने, विशारद बस्नेत, राजाराम पौडेल नै किन नहुन्, सबै एक्टर्सहरू have performed very very well according to their roles. Jayanand लामाको पनि एउटा एकदमै इन्ट्रेस्टिङ किसिमको रोल रहेको छ यो फिल्ममा। Their comic beats, उनीहरूको timing is very very good in the film. Some of the dialogues र one liners as well make you giggle at moments. मलाई फिल्मको त्यो एक्सन रियाक्सन एक्सन रियाक्सन, यानि कि एउटा समस्या समाधान समस्या समाधानको त्यो चेन पनि निकै इन्ट्रेस्टिङ लाग्यो। It is something to appreciate. I could hear कि सिनेमा हलमा जुनमा म हेरिरहेको थिएँ फिल्म, त्यहाँ पनि धेरै audiences were really engaged in the film र बेला बेलामा लाफ आउट लाउड मोमेन्ट्सहरू पनि हामीले भेटाइरहेका थियौँ। I also like writer director Subrat Raj आचार्यको त्यो मेन कन्सेप्ट, जसको थ्रुबाट उनले फिल्म बनाए। केटाले धनी बाउको छोरीसँग बिहे गर्न खोज्ने after not being able to be financially stable themselves. Even subplots र मेन प्लट्सहरू सबैमा जुन जुन क्यारेक्टर्सहरू यो फिल्ममा युज गरिएको छ, त्यो सबै त्यही सब्जेक्टतिर ढल्काउनको लागि युज गरिएको छ। सुगर ड्याडीको लागि काम गर्न खोजेकी पूजाको क्यारेक्टर होस् वा राजाराम पौडेलको वाइफको character who breaks down in a particular scene. Sara शेर्पालीको character is one of the main characters who actually explores this theme that the film is trying to bring out. Comedy राइडमा दिन खोजेका यी कुराहरूले केही हदसम्म फिल्मको त्यो सर्ट कमिङ्सलाई रोक्न सफल भएको छ, तर there are lots and lots of things that I found quite problematic, especially in the script level of the film. किन भन्दाखेरि स्क्रिप्ट आफैमा पनि धेरै नै कोइन्सिडेन्सेसमा रिलाइ गरिरहेको मैले फिल गरेँ। हरेक कुरा आफसे आफ भइरहेको जस्तो फिल भयो। अब हुन त कमिक फिल्मसहरूमा हामीले लजिक लाउन मिल्दैन भनेर भन्छौँ, तर जब जब फिल्मको त्यो कमेडी, त्यो ह्युमर गायब भइदिन्छ, तब भने अफकोर्स तपाईँको ध्यान ती कुराहरूमा लाग्न थाल्छन् र स्पेसली फिल्मको पेस, फिल्म अगाडि नबढ्नु, फिल्म फरवर्ड मुभ नहुनु, त्यसले गर्दाखेरि पनि कतै न कतै ती कुराहरू हामीले फिल गर्न पाउँछौँ। Establishment of the story with the क्यारेक्टर्सको goals र conflicts in itself takes the whole first half of the film, जबकि त्यो 25-30 मिनटमा नै सायद सकिन सक्ने कुरा रहेको थियो। अल्सो इन्टरमिसनको पार्ट आजकल प्राय नेपाली फिल्मसहरूमा it feels very much हामीलाई फुल बनाउन खोजेको जस्तो, because इन्टरमिसन्सहरू जुन हामीले बलिउडमा देख्छौँ, अब हलिउडमा त प्राय अहिले इन्टरमिसन हुँदैन होइन, थ्री एक्ट स्ट्रक्चरमा नै फिल्म अगाडि बढिरहेको हुन्छ। तर हामीले जुन आधारमा इन्टरमिसन ल्याएका थियौँ, इभन नेपाली फिल्मसमा पनि पहिला देखिने गर्दथ्यो, त्यो भने स्पेसली यस्ता कमिक फिल्मसहरूमा भने राम्ररी युज नभएको हो कि भन्ने पनि फिल हुन्छ, because just एउटा सानो पोइन्टमा नै इन्टरमिसन गरेर we are coming into the second half of the film, and that also was something that I really really felt wasn't needed in the film. I actually wanted to invest more upon साराको क्यारेक्टर इन the film, किन भन्दाखेरि त्यही क्यारेक्टरले एउटा इम्पोर्टेन्ट मेसेज दिन खोजेको थियो अन्तिममा गएर, तर त्यो क्यारेक्टरलाई मजाले एक्सप्लोर नै गरिएको छैन। त्यो क्यारेक्टर त सेकेन्ड हाफतिर मात्र आएको छ, एन्ड त्यसले गर्दाखेरि पनि जस्तो किसिमको लगाव हुनुपर्ने हो त्यो क्यारेक्टरसँग र जस्तो किसिमको उसलाई देखेर हामीलाई दया लाग्नुपर्ने हो, त्यो भने त्यति फिल भएन। Also there are the technical errors. एउटा पोइन्टमा ग्रिन पेन्टिङको कुरा गरिरहेको हुन्छन्, तर स्क्रिनमा भने ब्लू पेन्टिङ हामीले देखिरहेका हुन्छौँ। त्यो पनि एकदमै स्टुपिड मिस्टेक लाग्यो, because that was meant to be a very big comic scene, तर त्यहाँनिर नै हामीले एउटा एरर फिल गर्न पायौँ। साउन्डमा पनि केही हदसम्म कमेडी फिल्म्समा जस्तो किसिमको साउन्ड हामीले प्राप्त गरिरहनु पर्ने हुन्छ, हामीलाई दिमागले सोच्न पर्ने त्यो सिचुएसन्समा पुर्याउन नहुने गरी साउन्ड्सको ब्लेन्डिङ हुनुपर्ने हो, त्यो भने छैन। जस्ट ब्याकग्राउन्ड स्कोर र डायलग्सहरूलाई मात्र युज गरिएको छ। सराउन्ड साउन्ड र डाइजेटिक साउन्ड्सहरूको पनि युज नभएको कारणले गर्दाखेरि बेला बेलामा I lost my interest in the film, because अडियन्सेसहरूलाई यस्तो फिल्मसहरू हेर्दाखेरि the last thing that they want to do is they want to use the brains होइन, because film आफै नै त्यो इलोजिकल प्याटर्नमा हामीलाई घुमाउन खोजिरहेको छ। त्यो समयमा बिचबिचमा त्यो जर्क्सहरू आइरहनु भनेको अफकोर्स ती कुराहरूले पनि बिचमा हामीलाई रोकिदिन्छ। The songs are picturized very very well. Chase सिन्सहरू पनि एकदमै रमाइला रहेका छन्, बट ओभरअल फिल्मको ट्रेलरको त्यो एक्सपेक्टेसन भने फिल्मले सायद मिट गरेन कि। I'm going with 2 stars for this film out of 5. Concept was very, very interesting, तर execution र screenplay couldn't meet it despite having some good laugh out moments.
त्यो सुश्री सम्पत्तिलाई कसरी पट्याउने भनेर सोच्दैछु।
ए सक्छस्?
फुर्ती लाग्यो?
तैँले सक्छस् जस्तो लाग्छ?
सुश्री सम्पत्तिले तेरो होइन मेरो किस्मतको ढोका खोल्छ। आया।
त्यो केटी त्यही राजबहादुरकी छोरी हो।
साँच्ची? बाउ भएर छोरीलाई हात हाल्न लाज लाग्दैन? त्यो पनि यति राम्री छोरीलाई।
बाउ?
ड्याडी ड्याडी बनाएन।
यो त सुगर ड्याडी हो।
अपराधी बुढा।
ब्ल्याकमेल गर्ने, अनि त्यसो गर्दा पुलिसले समात्यो भने नि।
जो जस्तो हुन्छ त्यसलाई त्यसरी नै ट्रिट गर्नुपर्छ।
नराम्रोसँग फस्यो नि दाइ।
बचाइसोस्।
त्यो त सुश्री सम्पत्ति भनेको त खुस्री च्याम्पटी रहेछ नि दाइ।
एक त ट्युबलाइट, त्यही माथि गजिन साहब, लास्टै चिज रहेछ नि त्यो केटी त।
For more movie reviews, previews, analysis, interviews, and other cool stuffs, do subscribe our channel and also click the bell icon to not miss any new videos.